एबीसी न्यूज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्यूज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.
Sponsored by
Jagadamba Premium Chakki Atta.
Real Burst Apple, light and refreshing.
YY Quick Chicken Pizza, Sida Choice.
Prime ब्लेडबाट बनेको शाखाको टोर स्टिल र टिएमटी छड नै प्रयोग गरौँ।
New Look BB Cream for my perfect look.
LG Smart Inverter 2.0 Refrigerator.
Taste the feeling.
Accuracy, balance, credibility, यो हो एबीसी न्यूज। म प्रकाश चन्द्र दाहाल। कार्यक्रम हो अपरेसन बिग न्यूज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्यूज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्यूज बनाउँछौँ र हरेक बिग न्यूजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकहरू, हिन्दू महिलाहरूको पवित्र पर्व हो हरितालिका तीज। देशैभरि एक महिना पहिलेदेखि छाएको तीजको रौनक पञ्चमीसँगै सकिने तर्खरमा छ। परम्परा अनुसार श्रीमानको लामो आयु र मनले चाहेको श्रीमान पाउनका लागि मनाइने गरिन्थ्यो तीज पर्व। तीजकै अवसर पारेर विभेदमा पारिएका महिलाले दिल खोलेर आफूलाई लागेका पीर मर्का व्यथा पोख्ने गीत मार्फत गर्दथे। मानौ वर्षको एक दिन उनीहरूलाई नियन्त्रण गर्ने कोही हुँदैनन्। यो पर्व उनीहरूको स्वतन्त्रता दिवस पनि हो। तर समयक्रम बित्दै जाँदा तीज मनाउने प्रक्रियामा पनि परिवर्तन हुँदै आएको छ। यतिसम्म त ठिकै थियो, तीज मनाउने नाममा थपिएको विकृति र विसङ्गति भने बढी नै हुन थालेको छ। तीज गीतका नाममा छाडा शब्दको बिगबिगी बढ्दै गएको छ भने महिलाको चाडमा पुरुष प्रभुत्वले डेरा जमाएको छ। महिनौदेखि दर खाने, महँगा पहिरन लगाउने प्रवृत्तिले गरिब र श्रमजीवी महिलाको पहुँचबाट तीज टाढिन थालेको छ। दर्शकवृन्द, आज हामी तीजको महत्व, तीजसँगै भित्रिएको विकृति र यसले समाजमा पुर्याएको असरका बारेमा अपरेसन गर्छौं कार्यक्रम बिग न्युजमा। तीज हिन्दू नारीहरूको एउटा महत्त्वपूर्ण पर्व हो। विशेष गरी नेपाली महिलाहरू माझ प्राचीन कालदेखि नै तीज पर्व निकै लोकप्रिय हुँदै आएको थियो, जुन हिजो आज प्रसिद्धिको खुड्किलो उक्लिन सफल भएको छ। तीज पर्व हरेक वर्ष भाद्र शुक्ल पक्षको तृतीया तिथिका दिन मनाउने गरिएको छ। यो पर्वमा महिलाहरू निराहार व्रत बसी पारिवारिक सुख र शान्तिको कामना गर्ने गरेका छन्। यो पर्वको ऐतिहासिक महत्व खोज्ने हो भने महादेव जस्तै श्रीमानको अपेक्षामा महिलाहरू व्रत बस्ने गरेको निष्कर्ष भेटिन्छ। तीज पर्वका धार्मिक र ऐतिहासिक महत्वको चर्चा गर्छौं अब।
तीज हिन्दू धर्मावलम्बीहरूको एउटा महत्वपूर्ण पर्व हो। विशेष गरी नेपाली महिलाहरूको माझ प्राचीन कालदेखि नै लोकप्रिय र प्रसिद्ध हुँदै आइरहेको तीज पर्व भाद्र शुक्ल पक्षको तृतीया तिथिको दिनमा मनाउने गरिएको छ। तीजको धार्मिक र ऐतिहासिक पक्षमा विचार गर्दा शिव गौरी संवादसम्म पुग्नुपर्ने हुन्छ। थोरै परिश्रमले ज्यादा फल मिल्ने व्रत उपवासको बारेमा उठेको पार्वतीको जिज्ञासामा शिवजीले हरितालिकाको व्रत विधान बताउनु भएको भन्ने धार्मिक विश्वास रहँदै आएको छ। हिन्दू नारीहरूको तीज पर्व परापूर्व कालदेखि मनाउने गरेको पाइन्छ। हाम्रो समाजमा तीज हिन्दू महिलाहरूले मनाउने एउटा महत्वपूर्ण पर्व हो। आधुनिक समाजमा तीजको महत्वलाई जुन रूपले व्याख्या गरिए पनि यो एक पौराणिक कालदेखि चलिआएको परम्परा हो।
सृष्टि र समाजको निरन्तरताको लागि पूर्वीय मान्यता अनुसार महिलाहरू विवाह पश्चात आफ्नो श्रीमानको घरमा बाँकी जीवन बिताउनु पर्ने हुन्छ। यसरी आफू जन्मेको घर, मातापिता, भाइ बहिनी, इष्टमित्र र समाज चटक्क छोडी पराई घरमा जीवन बिताउँदा आउने माइतीको सम्झनालाई कम गर्ने एउटा महत्वपूर्ण अवसरको रूपमा तीज पर्वको गहन महत्व रहेको छ। तीजमा महिलाहरूलाई मिठा मिठा भोजनका परिकारहरू खुवाइन्छ, नयाँ लुगा कपडा दिइन्छ। महिलाहरूलाई पराई घरको विभिन्न जिम्मेवारी, तनाव साथै माइतीको सम्झनाको खाडललाई कम गर्न यो पर्वको ठूलो भूमिका रहेको छ। तीजमा विवाहित महिलाहरू आफ्नो लोग्नेको दीर्घायुको कामना गर्दै व्रत बसी नाचगान र मनोरञ्जन गर्छन् भने अविवाहिताहरू सुयोग्य वरको आशा राखी व्रत बस्छन्। व्रतको समयमा महिलाहरूले तीजको व्रतकथा सुन्ने र समापनमा पूजा लगाई ब्राह्मणहरूलाई दान दक्षिणा गर्ने चलन रहेको छ।
आफ्नो मनोइच्छा, आफ्नो कामना पुरा होस् होइन, दुःख कष्ट नपरोस्, भगवान्ले सधैँ रक्षा गरून् भन्नको लागि हामी सधैँभरि यहाँ कृष्ण जन्माष्टमीको दिन मन्दिर आउने, पूजा गर्ने।
शिवजीलाई नै पति स्वरूपमा प्राप्त गर्ने पार्वतीको चाहना र तपस्या विरुद्ध हिमालय पर्वतले विष्णुलाई विवाह गरिदिने कुराको विद्रोह स्वरूप पार्वतीका साथी संगीहरूले जंगलमा लगेर लुकाएर राखेको हुनाले यसलाई हरितालिका भनिएको हो। संस्कृतमा आली भनेको साथी हो र आलिभियत्री अर्थात साथीहरूद्वारा हरण गरिएकी भनेर हरितालिका नाम रहन गएको हो भन्ने धार्मिक मान्यता रहेको छ। तीजको इतिहासलाई हेर्दा पार्वती र शिवजीको वैवाहिक प्रसंग जोडिने हुनाले अनादिकालदेखि नै यस पर्वको अस्तित्व कायम रहँदै आएको छ। विशेष गरी पौराणिक कालदेखि नै हिन्दू नारीहरूले आफ्नो सौभाग्य वृद्धिको लागि शिवभक्तिको उपासना गर्ने हुनाले तीजको धार्मिक एवं सांस्कृतिक महत्व स्पष्ट हुन्छ। नेपाली महिलाहरूको महान चाड हरितालिकाले शहर बजार मात्र होइन, गाउँघरलाई समेत छोपिसकेको छ। नेपाली महिला आफ्नो स्वास्थ्य एवं श्रीमानको दीर्घायुको कामनाको लागि व्रत बस्ने गरेको धार्मिक अगुवा सरस्वती कुँवर बताउँछिन्।
तीजमा व्रत त परम्परादेखि नै चलिआएको चलन, हाम्रो मम्मी हजुरआमादेखि लिएर सबैले बस्दै आएको हो। विवाहित नारीलाई तीजमा व्रत बस्दाखेरि आफ्नो श्रीमानको दीर्घायु हुन्छ र मनमा शान्ति हुन्छ भन्दै सुनिरहेको कुरा। अनि हाम्रो संस्कृति प्रचलनलाई जोगाइराख्न पर्छ।
तीजमा प्रयोग हुने गहना र पहिरनको पनि आफ्नै महत्व छ। तीजको दिन महिलाले लगाउने रातो साडी सुख, समृद्धि एवं साहसको प्रतीक मानिन्छ। रातो रंगले महिलालाई एक किसिमको शक्ति प्रदान गर्ने धार्मिक विश्वास छ। पोतेले शान्ति र आनन्द प्रदान गर्छ भने रातो टीका सौभाग्यको प्रतीक हो। आपसी प्रेम बढाउने यो पर्वमा चौथीका दिन स्नान गरी परायण व्रत गरेपछि खाना खानुपर्छ। त्यस्तै तेस्रो दिन ऋषि पञ्चमीका दिन व्रतालु महिलाहरूले 365वटा दतिवनले दाँत माझेर माटो लेपन गरी स्नान गर्छन्। पञ्चमीका दिन अरुन्धती सहित कश्यप, अत्रि, भारद्वाज, विश्वामित्र, गौतम, जमदग्नि तथा वशिष्ठ ऋषिको पूजा गरी हलोले नजोतेको अन्नको भात कर्कलाको तरकारीसँग खानुपर्छ। यो दिन श्रीमानले पकाएको भोजन खानुपर्छ, जसबाट आपसी आत्मीयता एवं सद्भाव बढ्ने विश्वास गरिन्छ पनि भन्ने गरिएको छ। हिजो आज शहरी क्षेत्रमा भड्किलो पारामा तीज मनाइने गरेको छ। तीजको रमझममा पनि पश्चिमेली शैली मिसाउन थालिएको छ भने त्यसैको लयमा समाजले पचाउनै नसक्ने खालका गीतहरूको पनि होड चलेको छ।
पौराणिक कालमा हिमालयन पर्वतकी पुत्री पार्वतीले श्री महादेव पति प्राप्तिका लागि गरेको कठोर तपस्यासँगै हरितालिका तीज मनाउँदै आइएको छ। विवाहित महिलाले आफ्नो पतिको सुस्वास्थ्य दीर्घायुको कामना गर्दै र अविवाहित महिलाले सुयोग्य वर प्राप्तिको लागि हरितालिका तीजको व्रत बस्ने गर्दछन्। श्रीकृष्ण जन्माष्टमीदेखि सुरु भई ऋषि पञ्चमीसम्म मनाइने तीज पर्वमा धार्मिक महत्त्व मात्रै नभई वैज्ञानिक रूपमा पनि उत्तिकै महत्त्व रहँदै आएको छ। विशेष गरी ऋषि पञ्चमीको दिन गरिने स्नान र पूजा विधिले महिलाभित्र रहेका विकार वस्तुलाई परित्याग गर्दै आफूलाई स्वस्थ, स्वच्छ र पवित्र बनाउन पनि सहयोग गर्दछ भन्ने धार्मिक विश्वास रहँदै आएको छ।
त्यसैले महिलाहरूले हरितालिका तीजलाई सुयोग्य वर प्राप्ति र श्रीमानको सुस्वास्थ्य दीर्घायुको कामनासँगै आफूलाई स्वस्थ, स्वच्छ र पवित्र बनाउनका लागि पनि हरितालिका तीजलाई मनाउनु पर्दछ। ABC reporter Indira Khanal, Butwal.
पछिल्लो समयमा तीज गीतहरू उत्ताउलो मात्र भएका छैनन्। महिलाहरूको मात्र भनिएको तीज महिलालाई भन्दा बढी पुरुषहरूलाई लाग्न थालेको छ। तीज आउन महिनौ दिन बाँकी हुँदादेखि नै दर खाने बहानामा गरिब र निमुखाहरूको पहुँचबाट तीज पर्व टाढिँदैछ। तीज पर्वको नाममा भित्रिएका विकृतिहरू देखाउँछौँ एकैछिनको ब्रेकपछि।
एबीसी न्यूज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्यूज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.
ब्रेकपछि पुनः स्वागत छ। तपाईँ अपरेसन बिग न्युजमा हुनुहुन्छ र आज हामी तीज पर्वसँगै भित्रिएको विकृति र यसले समाजमा पुर्याएको असरका विषयमा केन्द्रित छौँ। तीज पर्वको एउटा महत्त्वपूर्ण विशेषता भनेको गीत सङ्गीत पनि हो। तीज गीत बिना यो पर्वले पूर्णता पाउन नसक्ने जस्तै बनिसकेको छ। वर्षभरिको कामको पीडालाई तीज गीतको माध्यमबाट व्यक्त गर्ने यो पर्वको इतिहास हो। तर पछिल्लो समय महिलाले गाउने गीतमा पुरुषहरू समेत लाजै नमानी नाच्न थालेका छन् भने महिलाहरू पनि तीज आउनुभन्दा एक महिना अगाडिदेखि नै दर खाने भन्दै संस्कृतिमा विकृति थप्न लागि पर्ने गरेका छन्। पछिल्लो समय तीज पर्वसँग जोडिएका विकृति देखाउँछौँ। अब
तीजमा गीत संगीतको विशेष महत्व हुन्छ। परापूर्वकालमा विद्युतीय उपकरणहरू नहुँदा समेत महिलाहरू समूहमा भेला भएर गीत गाउँथे भने अहिलेको मेट्रो जमानामा रेडियो तथा टेलिभिजनमा आधुनिक शैलीका गीत एवं नृत्य गुन्जिन थालेका छन्। पहिले तीजका गीतमा छोराछोरी बीचको विभेद, पीडा, सासु बुहारीको कचकच, दुःख, ईर्ष्या जस्ता विषय समावेश हुन्थे। अहिले परिवर्तनले छलाङ मारेको छ। सांस्कृतिक मान्यता स्वरूप महिलाहरू नजिकैको मन्दिर वा समूहमा भेला भएर विभिन्न भाकामा तीजका गीत गाउँथे। तर हिजो आज पार्टी प्यालेसमा जम्मा हुने, महँगा पहिरन र गहना प्रदर्शन गर्ने होड नै चलेको छ। तीज आउन एक महिना बाँकी छँदादेखि नै होटल र रेस्टुरेन्टहरूमा तीजको दर खान भ्याइ नभ्याइ हुन्छ। संस्कृति अनुसार तीज पर्वलाई त्यसरी मनाउँदै आए पनि पछिल्ला दिनहरूमा तीज तडक भडकमा परिणत भएको छ। पश्चिमेली संस्कृतिको नक्कल गर्दै तीज पर्वलाई नेपाली हिन्दू नारीहरूले संस्कृतिको रूपमा नभई विकृति र विसंगतिको रूपमा मनाउँदै आउने गरेका छन्। बजार क्षेत्रमा एक महिना अगाडिदेखि महँगा गरगहना किन्ने महिलाहरूको भीड नै लाग्ने गरेको देखिन्छ। भई नभई ऋण काटेर भए पनि महँगा कपडा र गरगहना किन्ने र होटल तथा पार्टी प्यालेसहरूमा दर खानेहरूको लर्को लाग्ने गरेको छ। दर खाने भन्दै मदिरा पिएर हुल हुज्जत गर्ने समेत गरिएको छ। हिन्दू संस्कृतिको रूपमा मनाइने तीज पर्वमा संस्कृतिको संरक्षण र प्रवर्धन गर्ने बेलामा विकृति मौलाउँदै गएको छ। गाउँबाट बजार पस्ने श्रीमानले खाडीमा पसिना बगाउने छोराछोरीलाई छात्रावासमा पठाएर आमाहरू दरखाने नाममा असामाजिक काममा लाग्ने गरेको समेत पाइएको छ। महँगा होटलहरूमा ठूला आवाजमा नृत्य र संगीत घन्किरहेको बेला बुटवलको सुकुम्बासी बस्तीका बासिन्दाले भने तीजको कुनै महत्व अनुभूति गर्न पाएनन्। दिनभरि काम गर्ने र साँझ छाक टार्नेलाई तीजले छुन सकेन। सुकुम्बासी बस्तीमा बस्दै आएकी कमला शाही दमाई र 83 वर्षीय भागीकला परियारलाई तीजले छुँदै छोएन।
अरू राम्रै ब्याग छ, पैसा छैन, अनि छोरा बुहारीले कमाउँछन्, त्यही खाने हो, त्यही गर्ने हो।
पहिले पहिले तीजको अघिल्लो दिनमा मात्रै दिदी बहिनी जम्मा भएर दर खाने र तीजको दिन श्रीमानको दीर्घायुको कामना गर्दै शिवजीको व्रत गर्नुपर्ने भएकोले राति खीर पकाई खाने गरिन्थ्यो। तर आजभोलिको त तीजको एक महिना अगाडिदेखि नै आफन्तजन, इष्टमित्र र साथी संगी बोलाई विभिन्न परिकार बनाई दर खाने प्रचलन भित्रिएको छ। दर खाने दिनमै दर नखाई महिना दिन अगाडि दर खानु राम्रो नभएको तर्क छ बुटवल 13 कालिका नगरकी स्थानीय माया पौडेलको।
धार्मिक परम्परासँग सम्बन्धित रहेको यस हरितालिका तीजमा महिनौ दिनदेखि नेपाली महिलाहरूले महँगा गहना कपडाहरू लगाएर पार्टी प्यालेसमा धाएर महँगिलो भड्किलो तरिकाबाट तीजलाई सेलिब्रेट गर्नु भनेको यो सरासर गलत रूपमा लिन सकिन्छ। किनकि आज यहाँ कतिपय मानिसहरू भूकम्प पीडितहरू खान नपाएर दिनहुँ भौतारिरहेको अवस्था छ भने कतिपय नेपाली महिलाहरूले चाहिँ यसरी तीजलाई सेलिब्रेट गरिरहँदा कतिपयहरूको मन चाहिँ रोइरहेको अवस्था पनि छ। त्यसैले तीजलाई सधैँ हुने खानेहरूका लागि मात्र नभएर हुँदा खानेहरूको लागि पनि हुनुपर्छ भन्ने मलाई लाग्छ।
विशेष गरी कृष्ण जन्मेको दिनलाई कृष्ण जन्माष्टमी अथवा सानो तीज र कृष्णको 11औं दिनलाई तीजको रूपमा मनाउँदै आइए तापनि पछिल्ला दिनमा भने महिनौदेखि नै मनाउने गरेको पाइन्छ। दिदी बहिनीहरूको बीच भेट हुने मौका नै तीज भएको हुँदा भेटघाटसँगै संस्कृति पनि बचाउनु पर्ने बुटवल सुक्खा नगरकी इन्दिरा आचार्य बताउँछिन्।
पहिला पहिला चाहिँ दिदीबहिनीहरू एक आपसमा टाढा टाढाका दिदीबहिनीहरू एकै ठाउँमा भेला भएर दुःख सुखका वेदनाहरू गीतको माध्यमबाट पोख्थे हैन। अहिले चाहिँ त्यो संस्कृति चाहिँ एकदम लोप हुँदै गएको छ, त्यसलाई हामीले चाहिँ जगेर्ना गर्नै पर्छ।
तीज पर्वमा बाजा बजाएर नाच्नुपर्छ, रमाइलो गर्नुपर्छ, साथीसँगै भेट्नुपर्छ भन्नेहरू धेरै भेटिने गरेका छन्। तीजमा रमाइलो गर्नुपर्छ भन्ने कुरामा सहमति जनाउन सकिए पनि पछिल्लो समय भड्किलो बन्दै गएको तीज मनाउने प्रवृत्तिलाई भने न्यूनीकरण गर्न जरुरी छ, अन्यथा आधुनिकताको नाममा तीज पर्वको अस्तित्व हराउने निश्चित छ। ABC reporter Indira Khanal, Butwal.
समाजको विकास, महिला सशक्तिकरण, महिला अधिकार र महिला मुक्तिका नारा लगाउँदै हिँड्ने नारीहरू तीज पर्व कसरी मनाउँदैछन् घाम जस्तै छर्लङ्ग छ। परिवर्तन र अधिकारको माग गर्ने पर्वका रूपमा मनाउने गरिएको तीज पर्व पछिल्लो समय महिला अधिकारबाट विचलित भएको छ। सन्दर्भ जोड्नेछौँ एकैछिनको ब्रेकपछि।
एबीसी न्यूज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्यूज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.
ब्रेकपछि पुनः स्वागत छ। तपाईँ अपरेसन बिग न्युजमा हुनुहुन्छ र आज हामी तीज पर्वसँगै भित्रिएको विकृति र यसले समाजमा पुर्याएको असरका विषयमा केन्द्रित छौँ। तीज सामाजिक रूपमा उत्पीडित नारी मनका विरह, वेदना र पीडा पोख्ने चाड विशेषका रूपमा परिचित हुँदै आएको छ। विगतका दिनमा चुला चौकामा अल्झिएका महिला तीजमा मन खोलेर आफ्नो व्यथा पोख्ने गर्थे। हिजो आज तीज पर्व राजनैतिक विषयवस्तुका साथै सामाजिक सुधारका विषयवस्तुमा समेत केन्द्रित हुन थालेको छ। यो पर्व विशेष गरी हिन्दू धर्म मान्ने समुदायले मात्रै मनाउने गरेकोमा पछिल्लो समय अन्य समुदायले पनि मनाउन थाल्नु आफैमा सकारात्मक हो। तर पछिल्लो समय भित्रिएको विकृतिप्रति समयमै संवेदनशील नबने समाजमा धनी र गरिब बीचको विभाजन आउने निश्चित छ।
तीजलाई धर्म र संस्कृतिसँग जोडेर धार्मिक पर्वको रूपमा मनाउने भनिए पनि नेपाली महिलाहरूले वर्षौंदेखि तीजलाई महिला मुक्तिको पर्वको रूपमा पनि मनाउने गरेका छन्। पितृसत्तात्मक संरचनाको कारण सबै प्रकारका उत्पीडनका विरुद्ध आवाज उठाउने नारीहरूको पर्व पनि हो तीज। पञ्चायती निरङ्कुश व्यवस्था चलिरहँदा त महिलाको पीड़ा पोख्ने प्रमुख माध्यम नै तीज बन्ने गर्थ्यो। तीज सामाजिक रूपमा उत्पीडित नारी मनका विरह, वेदना र पीड़ा पोख्ने चाड विशेषका रूपमा परिचित हुँदै आएको छ। चुल्हा चौका एवं घरधन्दाको व्यस्ततामा अल्झिएका अधिकांश महिला तीजमा मन खोलेर आफ्नो व्यथा पोख्छन्। कतिपय संघ संस्थाले आयोजना गरेको तीज गीत प्रतियोगितामा महिलाका अधिकार, भ्रष्टाचार विरुद्ध र स्वास्थ्य सरसफाई जस्ता सन्देशमूलक गीत गाएर पनि तीज मनाउने प्रचलन बढ्दो छ। पञ्चायतकालमा महिलाहरूले मनाउने तीजको स्मरण गर्दै अखिल नेपाल महिला संघकी केन्द्रीय प्रचार विभाग सदस्य सावित्रा अर्याल सामन्तवादको विरोधको माध्यम नै तीजको गीत हुने गरेको बताउँछिन्।
पहिला सामन्तवादी युग थियो, त्यो युगमा महिलाहरूलाई दमन गर्ने चलन थियो। त्यो दमनले गर्दाखेरि महिलाहरू वर्ष दिनभरि घर बसेर माइत जाँदाखेरि एक वर्षको वेदना व्यक्त गर्नुहुन्थ्यो।
त्यो वेदनामा सासू र बुहारी बीचको विभेदका वेदना हुन्थे, श्रीमान र श्रीमतीको विभेदका बीचका विभेदहरू हुन्थे। ती विभेदहरू हुँदै हुँदै जाँदाखेरि वास्तवमा देशले अलिकति कोल्टे फेर्न थाल्यो। वास्तवमा यो सामन्तवादका विरुद्धमा जान थाल्यौँ। त्यति बेलाका हाम्रा गीतहरूले हामीलाई प्रहरीले हस्तक्षेप गरेर लैजान्थ्यो। हामीले भन्ने गर्थ्यौँ कि यो सामन्तवाद वास्तवमा हामीले अन्त्य गर्नुपर्छ। दुःख दिने सामन्तलाई कालो मोसो दल्ने हो, कुकुर बान्ने साङ्लाले तान्दै लाने हो भन्ने खालका गीतहरू पनि हामीले गायौँ।
यो पर्वकै अवसर पारेर तीज गीत प्रतियोगिता पनि हुने गरेको छ। यसले तीजको खास अर्थ र महत्वलाई मारेको मात्र छैन, संस्कार र संस्कृति युक्त तीजलाई भड्किलो र उत्ताउलो बनाउँदै लगेको छ। समयसँगै तीज पर्वमा भित्रिएको सकारात्मक पक्ष भनेको अन्य धार्मिक आस्थाका महिलाहरूको पनि प्रवेश हो। तीज पहिले ब्राह्मण क्षेत्री समुदायका महिलामा मात्र सीमित थियो भने अहिले यो पर्व नेवार, गुरुङ, राई, लिम्बू, मगर आदि समुदायमा समेत उत्साहका साथ मनाउन थालिएको छ भने पछिल्लो समय हिन्दू धर्म नमान्नेहरूले पनि यो पर्व मनाउन थालेका छन्। धनी र सम्पन्न वर्गले लाखौं खर्च गरी तीज मनाइरहेको बेला गरिब र निमुखाहरू भने धनी वर्गको तीजको रौनक हेरेर चित्त बुझाउन बाध्य छन्। तीजमा भित्रिएको विकृतिप्रति समयमै संवेदनशील नबने समाजमा धनी र गरिबको विभाजन आउने निश्चित छ। माओवादी केन्द्रकी केन्द्रीय सदस्य एवं अने मसंग क्रान्तिकारीकी सचिवालय सदस्य रिजु श्रेष्ठको भनाइ छ।
पहिला हाम्रो नेपाली नारीहरूले आफूलाई लागेका र आफूले भोगेका दुःख सुखका अनुभूतिहरूलाई एउटा तीजको पर्वमा लिएर अभिव्यक्ति गर्ने जुन चलन थियो, तर अहिले त्यसलाई निरन्तरता दिँदै जाँदा र संस्कृतिको डेभलप हुँदै जाँदा पनि फेरि हाम्रा महान नेपाली महिलाहरू नारीहरूले यसलाई केही भड्किलो तरिकाले मनाउँदै आइरहेको अवस्था पनि छ। र त्यसै कारणले गर्दा हाम्रा दुर्गम जिल्लामा रहने हाम्रा महान महिलाहरू हुनुहुन्छ, उहाँहरूले यो तीजलाई र सहरीकरणमा आउँदाखेरि र यहाँका महिलाहरूले मनाउने तीज र ठुला बडा घरानका महिलाहरूले मनाउने तीजमा केही विशेष भिन्नता देखिएको छ। यसले गर्दा दुई पक्ष महिलाहरूबीच केही समस्याहरूको खड्किरहेको महसुस मलाई भइरहेको छ।
तीज भड्किलो बन्दै गएकोमा समाजका प्राय सबै तबकाले विरोध जनाए पनि कम खर्चिलो र कम भड्किलो बनाउन ठोस कदम चाल्ने प्रयास कसैले गरेको देखिँदैन। भड्किलो तीज प्रचलित कानून विपरीत छ। विवाहमा 51 जना भन्दा बढी जन्ती जान नदिने तिहारले तीज पर्वमा बढेको विकृति किन देखेन? सामाजिक व्यवहार सुधार ऐन 2033 अन्तर्गत बनेको सामाजिक व्यवहार नियमावली 2033 को नियम 12 मा तीजमा खाइने दर सम्बन्धी व्यवस्था गरिएको छ, जसमा तीजमा दर पठाउँदा आफ्नो प्रचलन एवं परम्परा अनुसार मिठाई र फलफूल आदि बढीमा 2 किस्ती बाहेक अन्य सामग्री पठाउन हुँदैन भनिएको छ। तीज भड्किलो बनेकोमा स्थानीय अगुवाहरूलाई मात्र होइन, विधायिकाहरूलाई पनि चिन्ता बढेको छ। तीजलाई सांस्कृतिक पर्व बनाउनु पर्ने सुझाव छ सांसद सिन्धु जलेसाको।
घरको मिठो मसिनो पोलेको तामा भनिन्थ्यो, अनि के अरे छानामा फलेका घिरमला खाइन्थ्यो। त्यसै गरेर विभिन्न किसिमका आफ्नै घरमा परिकारहरू बनाएर खाइन्थ्यो भने अहिले आएर पार्टी प्यालेसमा खुवाउनको लागि त्यसको लागि पहिल्यैदेखि भनौँ न महिनौ दिनदेखिबाट दर खाने कार्यक्रमहरू भइरहेको छ। यो भड्किलो भएको छ। यसले गर्दाखेरि एकातिर हाम्रो समयको पनि बर्बादी गरेको छ। महिनौ दिनसम्म यसरी तीजको दर खाँदै हिँड्दाखेरि कति कामलाई हेम्पर परिरहेको छ, यो कुरोलाई बुझ्न जरुरी छ।
पर्व भनेका हुने खानेका लागि मात्र होइन, हुँदा खानेहरूको पनि हो। तीज पर्वको नाममा महँगा गहना लगाउँदा महिला स्वयं नै जोखिममा पर्ने गरेका छन्। गहनाकै नाममा हत्या भएका छन्, ज्यान गुमाएका छन्, हिंसाका घटना बढेका छन्। यसतर्फ महिला स्वयं जवाबदेही बन्नुपर्ने अवस्था आएको छ।
तीज पर्वले धार्मिक र सांस्कृतिक रूपमा जति महत्व राख्छ, महिला मुक्ति र स्वतन्त्रताका लागि पनि उत्तिकै महत्व राख्ने गर्दछ। पञ्चायती कालमा त राजनैतिक परिवर्तनको आवाज उठाउने माध्यम नै बनेको थियो तीज पर्व। अहिले पनि महिलाहरूमाथि हुने अन्याय, अत्याचार र उत्पीडनको अन्त्य हुन सकेको छैन। त्यसैले महिला मुक्तिका लागि महिलाहरूलाई नै सङ्गठित गर्ने पर्व बनोस् तीज पर्व। हाम्रो पनि शुभकामना। सहकर्मी शरण कर्माचार्यको साथमा एबीसी रिपोर्टर इन्दिरा खनाल, बुटवल।
दर्शकहरू, चाडपर्वलाई पर्वको रूपमा मात्रै मनाउनुपर्छ। पछिल्लो समय जसरी हाम्रा चाडपर्वहरू विकृतमय बन्दै गएका छन्, समाजका जिम्मेवार वर्ग चुप बस्ने हो भने आधुनिकताको नाममा चाडपर्वको अस्तित्व सकिएको पत्तै नहुन सक्छ।
पर्वको महत्व र गरिमा बचाउने जिम्मेवारी पर्व मनाउनेहरूकै हो। समाज बेलैमा सजग नबन्ने हो भने सामाजिक विकृतिले हाम्रा चाड पर्वलाई पातालमा पुर्याउने निश्चित छ। हामी आफैले हाम्रो संस्कृतिको संरक्षण गरे देशको पहिचान कायम रहनेछ। अपरेसन आजलाई यहीँ सकिन्छ। भोलि बिग न्युजको अर्को अपरेसन गर्नेछौँ। तपाईँ हट न्युज र बिग न्युजका लागि एबीसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।
Sponsored by
Jagdamba premium चक्की आटा।
Real Burst Apple, light and refreshing.
YY Quick Chicken Pizza, Sida Choice.
Prime ब्लेडबाट बनेको साखाको टोर स्टिल र टिएमटी छड नै प्रयोग गरौँ।
New Look BB Cream for my perfect look.
LG Smart Inverter 2.0 Refrigerator.
Taste the feeling.
ABC news तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.